चिसो दिमागले चिसो पानी खाएर होइन, यो कुरा हामीले यहीँ सक्न चाहन्छौँ कि होइन।
एउटा कुरा गर्छु सुपरम्यान, तपाईँले मैले चाहिँ के चाहिँ नराम्रो भनेको र तपाईँले मलाई यस्तो डोमिनेट गर्नुभएको?
मैले के डोमिनेट गराएछ र?
मेरो त के अरे, तिमी के मेरो पोइ हो भनेको मैले मुख छाडे हो? ल भन्नु त।
होइन, लास्टमा तँ त र मम गरेर बोल्यौ कि तिमीले, त्यही भएर।
रिसको उसमा।
अनि मलाई कसैले रन्डी भालु भनेको छ, मसँग रेकर्ड छ, त्यस्तो मलाई भन्ने हो? ल भन्नु त।
त्यो थाहा भएन क्या, तर अहिले चाहिँ तिमीले तँ त मम गर्यौ नि त लास्टमा, दाइलाई केही भनेको थिएन नि त।
ल ठिक छ, अब चाहिँ के गर्नुपर्ने हो? ल अब चाहिँ ल भन्नुहोस् त, यो मिल्नेतिर लाग्ने हो टान्नेतिर, कसले के भन्योतिर होइन कि अब कसरी मिल्ने हो? ल बिउ भन्ने, अब मैले सरी भने म सबलाई सरी भनिदिन्छु।
होइन, ठिकै छ। बिउलाई अब चित्त नबुझे, होइन, बिउलाई चित्त नबुझेको कुरा उसले राख्न पायो नि त, मैले एन्सर दिएँ।
ल यहाँ हो हो
होइन, अरू केही कुरा गर्नु परेन। अब ठिक छ, मबाट पनि केही निक्लियो होला। मैले पनि अब चाहिँ यो कुरालाई झगडा जति लम्बा पब्लिकले फाइदा उठाउने यसमा होइन, यसमा ऊ हुन्न। अब मैले पनि ऊ भन्छु, उनले पनि अब पहिला त्यो एउटा चिडाउने नाम भनेको कारणले उनले पनि ल मबाट पनि यस्तो निक्लेको भन्ने सकियो कि कुरो।
हो, त्यही उहाँलाई के लाग्यो भने बिउ तिमीले जो शब्द चाहिँ भनेको के फलानो भन्नुहुन्छ उहाँले, फलानो भनेको हुनाले उहाँलाई चिडाउने बेला चाहिँ सबैले चाहिँ बोलाउने नाम हो रे, जसले पनि जिस्काउनुहुन्छ कमेन्टमा हेरी हेरी उहाँ थाक्नु भएको छ, त्यही भएर उहाँलाई नराम्रो लागेको हो रे के।
हो,
सुन्यौ?
त्यो त तपाईँलाई पनि लाग्छ कर हुन्छ भस्मासुरजी, तपाईँलाई केही चिज
मलाई त भस्मासुरी नामै भस्मासुर के लागोस् दाइ भनेको, इज्जत भए पो इज्जत जाला भन्ने डर छ नि।
होइन। भस्मासुर त राम्रो नाम हो नि त, यो नराम्रो नाम थोडी हो र भस्मासुर।
हो हो नि। ए घिन्ताङ्गे साथीहरू फटाफट कमेन्ट गरौँ, कता गए मेरा साथीहरू है तरी भनेको।
तर त्यो त अजिब, त्यो त चाहिँ तपाईँको अजिब प्राणीको नाम हो नि त। त्यस्तो नाम त कसैले गैँडा हात्ती होइन,
हो हो एकदम सही। के भन्थ्यो बिउ भन न एकपटक चाहिँ, के गर्दा सजेसन देऊ ल, फटाफट गरौँ ल, यो कामलाई यहीँ सक्नुपर्छ आज। अगाडि बढ्न फकटमा यताउता टेन्सन हुन्छ परिवारहरूमा साथीहरूमा होइन, अनि ए यस्तो भएको रहेछ भने कन्ट्रोभर्सी बढ्छ, यो यहीँ मिल्यो भने कुरै सकिन्छ यार। बेउ म्युटमा छिन् क्या
म सरी भन्नु, मलाई उताबाट सरी भन्नुपर्छ। म त्यो कुराले त्यो कुरा सबैले भन्छ कि त सबैजनाले सरी भन्नु पर्यो होइन। त्यो कुरा भन्यो भन्दैमा मैले सरी त किन भन्नु र? मलाई त कतिसम्म गाली गरेको छ भन्ने त रेकर्डमै थाहा छ नि।
दाइ? तपाईँलाई जस्तो लाग्छ कि तपाईँको जिब्रा चिप्लेकै हो?
जन्मेको यसको बाबाआमाले के गरेको रन्डी भालु त कसैलाई भन्नु हुँदैन नि त।
त्यस्तो त भने होइन मैले। आलु भन्दाखेरि त्यो जनावरको नाम आएको, त्यस्तो मैले कहाँ भनेको छु? त्यो तिनले भनेको शब्द निकालेकै छैन मैले, पछिल्लो शब्द त्यो
होइन
यस्तो हो भस्मासुर, अघि भस्मासुर
मैले निकालेकै रेकर्ड हेरेको हुन्छ।
तपाईँहरू त धेरै
अब
त्यो चाहिँ नगर्नु ल, मैले रेकर्ड गरेको छ, म सुनाइदिउँ, तपाईँले बोल्नु भएको छ है।
अगाडि पुग्नु भएको रहेछ।
दिदी रन्डी भालु भनेको छ, मसँग रेकर्ड पनि छ, मैले भर्खर पाएँ अघि।
मसँग पनि रेकर्ड छ कि त्यो चाहिँ भन्नुभएको छ दाइ होइन, अब नगर्नु, त्यस्तो नगर्नु भन्नुभएकै छ तपाईँले, पब्लिकले नै मलाई भिडियो पठाएको छ होइन, त्यस्तो कुरा नगर्नु तपाईँले भनेकै छ। अन्त एकअर्कामा दुईजनामा सरी भन्नु मिल्नु क्या, हामी भनेको थर्ड पर्सन हो, तपाईँहरू भनेको पहिलादेखिको साथी हो होइन, एकअर्कामा साथी भइसकेको, हामी जति भुके पनि केही हुनेवाला छैन क्या, लास्टमा तपाईँहरू मिलेपछि हामी जोकर फाल्टु हो होइन।
यो कुरा ए ल ठिक छ, त्यसमा अब यो कुरालाई धेरै नबढाऊँ। ल ठिक छ, अब मेरो मुखबाट केही त्यो के भन्छु भन्दाखेरि अब जङ्गलको त्यो जनावरको नाम भालु हुन्छ कर, मैले त्यही भन्ने मेरो उद्देश्य त्यो थियो। अब जिउरो सोच्नेले के सोचे होला, अब त्यो नराम्रो पनि पर्ला, त्यसको लागि म त्यस्तो केही गल्ती बोलेको रहेछु भने त्यसको लागि सरी। ल
ल भएन बियो,
ल
भयो।
बेउ
मेरो तर्फबाट भयो, अब उनको तर्फबाट
लामो इस्यु पनि नबनाऊ होइन, तिमीले पनि भ्यागुते स्यागुते नभन होइन, आफ्नो साथीलाई भन्नु हुँदैन कहिले पनि, आफूले भनेको अरूले भनिहाल्छ होइन।
यो मिलाइदियो ल बिउ।
दिदी आफ्नो होइन, तपाईँहरू सबैलाई रेस्पेक्ट छ, त्यस्तो नराम्रो पनि छैन दिदी, तर त्यस्तो कुरा भन्ने होइन नि त। मैले मात्रै भएको त भनेको होइन नि त दिदी, सारा दुनियाँले भन्छन्, मैले त भनेको त के रिस
दुनियाँले कमेन्टमा भन्छन् नि त, आएर बोर्डमा भन्दैनन् नि त।
यस्तो बिउ यो यस्तो हो, सारा दुनियाँले भनेर त दाइलाई केही फरक, तर तिमीले आफ्नो होस्ट साथी मान्छेलाई चाहिँ भन्दाखेरि चाहिँ फरक
तपाईँ त साथी हुनुहुन्छ नि।
तिमीलाई त माया गर्नुहुँदो
पर्छ।
एउटा कुरा सुन्नु न, मैले माने कि सुपरम्यान तपाईँको कुरा पनि तपाईँ एकदम राइट हुनुहुन्छ, त्यो कुरा मैले माने कि, तर साथी हो भन्दैमा मलाई मात्रै ट्रिगर गर्ने होइन नि त, होइन र?
रहेछ क्या, कस्तो भने माइला दाइले एउटा।
ल भन्नु न, मलाई जहाँ गए पनि त योसँग किन बोलिस्, त योसँग किन बोलिस्, उसले मलाई किन
ल भयो, अब सुपरम्यानजी अब यिनी कुरा
ल
भोटिङ गरायो।
गरेर कुनै अर्थ छैन, मैले
अनि
ल बिउ यतातिरबाट सरी
भनिसकेँ जो भन्न खोजेँ होइन।
त्यस्तो पुरानो कुरा भयो नि त।
भनिदिनु भयो, तपाईँले एकपटक सरी भनिदिनु भने कुरी सकिन्छ प्लिज।
म त नो म सरी भन्दिनँ, होइन, म त्यस्तो नो, म सरी
ला तपाईँ मुक्रेर
यसको मतलब सुपर भस्मासुरजी तपाईँको बोलीको केही दम रहन्छ भन्ने बुझियो यहाँबाट है त।
भन्दिनँ किनकि बोलीको दम भन्ने कुरा होइन क्या सुपरम्यान। मैले किन एक्स्ट्रा उसको फ्यामिलीमा गएको भए, मम्मी बाबालाई गाली गरेको अहिले भए म अगाडि नै सरी भन्थेँ, किनकि कसैको बाबाआमालाई चलाउनु भनेको नराम्रो कुरा हो हेर्नु। म त्यो कारणले म सरी भनिहाल्थेँ, म कसैलाई म त्यो भन्थेँ, म सरी भन्दिनँ। ए कुरा हो। मलाई सबैतिरबाट मलाई पनि फोन आउँछ र कसले थर्कायो, कसको नाम कसले थर्कायो तपाईँलाई कल गरेर?
होइन, नाम नलिनु।
नाम किन लिनु पर्यो होइन?
होइन, पब्लिकमा नाम ल्याउने होइन, थर्ड पार्टीको पनि जे होला जे सोके भने होला उहाँले होइन, अब त्यो कुरो अर्कै हो। अनि अबदेखि त अब केही छैन नि बिउ होइन, अब त उहाँले पनि सरी भनिदिनु भयो, अब तपाईँले पनि त्यसरी नाम पुकार्दैन भन्ने आशा छ होइन त?
यस्तो हो भस्मासुरजी, यो नौटङ्की गरेर काम छैन है।
होइन, म भन्छु, म सरी भन्दिनँ, म त्यस्तो नाम पनि लिँदिनँ होइन भस्मासुर।
हजुर,
म त्यस्तो नाम पनि, त्यस्तो नाम गुजरानी नाम कसैलाई नराम्रो हुन्छ भने म त्यो नाम लिँदा पनि लिँदिनँ आजबाट। र मैले त्यस्तो लिने इन्टेन्सन मेरो केही पनि थिएन होइन, म यति नै भन्छु। अनि अरू चाहिँ मैले त्यस्तो केही पनि नराम्रो भनेकै थिएन भनेको आज। म नराम्रो भएको यहाँ आउँथ्यो होला त।
ल भयो, सकियो, मैले भनिहालेँ। अब आज उपरान्त तिमीले आफ्नो बोर्ड चलाएर रमाइलो गर, म आफ्नो गर्छु। यो बार बार यो कन्ट्रोभर्सी फैलाउने यो झगडा परेन होइन, आफ्नो रमाइलो गर, आफ्नो जीवन हो, आफ्नो हिसाबले चल गर।
तपाईँ त अलरेडी ब्लकमा हुनुहुन्छ नि, परेन। तपाईँ पनि आफ्नो बोर्ड चलाउनु, राम्रोसँग बस्नु टिकटकमा।
आजसम्मको लागि अब ठिक छ, जो सपोर्ट गरेको भए त्यसको लागि धन्यवाद छ होइन, सपोर्ट गरेको भए त्यसको लागि धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ। सुन्नु, टिकटकमा सबैसँग चिडेर नबस्नु, झगडा नगर्नु, राम्रो तरिकाले गर्नु।
तिमीले मलाई सिकाउने कुरा न मलाई ऊ नदेऊ त। तिमी आउने भन्दा पहिले पनि म टिकटकमा
तपाईँले चाहिँ किन सिकाएको त अनि मलाई
यति राम्रो कुरा हुँदैन।
यसै गरी बसिरहेको थिएँ होइन।
राम्रो कुरा भन्दा पनि ल?
होइन नि, नभन भयो, राम्रो राम्रो कुरा भन्थ्यौ नि त तिमीले सरी भन्थ्यौ नि त।
होइन, ठिकै छ, ठिकै छ। अब बिउ तिमीले अब नभन्ने भयो होइन, कुरा सिद्धिहाल्यो होइन। अब तिमीलाई
तिमीले सरी नभन्ने भए त पुरै सिद्धि, किन सम्झाउनु पर्यो र मलाई? म भाडमा जाम, म जहाँसुकै जाम, मलाई किन सम्झाउनु?
बिउ एकपटक बिउ रिसको झोकमा तिमीले पनि भनेकै हो, त्यस कारणले सरी भन्ने।
हजुर होइन, मैले भने त म अबदेखि त्यो नाम लिँदिनँ, सरी चाहिँ म निकाल्दिनँ होइन। मैले अस्ति पनि बिचमा अरूले पनि गाली गर्दाखेरि पनि मैले सरी
त्यो नाम
ल अबदेखि
भनेर ल।
निकालिदिनु सरी तिमी मिल्ने होइन।
भन्दैन भनेर त भइगयो।
यस्तो भोलि मिलेर यस्तो बिउ सुन, मैले मेरो कुरा सुन, भोलि तिमी पनि एउटा होस्ट हौ, म पनि होस्ट हो, सधैँ टिकटकमा चाहिँ एउटा रमाइलो गरेर पनि जान पर्ने हुन्छ होइन।
म निकाल्दिनँ, त्यो नाम पनि निकाल्दिनँ।
त्यस्तो घर बाह्र बार मुटु बाह्र बार गर्न पनि हुँदैन।
हो, हुँदैन, हो त्यही त
अब तिमीलाई चाहिन्न यो मान्छे कहिले पनि भन्छौ भने त ठिक छ, नभन सरी। चाहिन्छ माइलो चाहिन्छ, माइलाजी पनि चाहिन्छ, कहिलेकाहीँ खेल्न पर्छ।
चाहिन्छ भनेर तपाईँले मलाई यतिसम्म भन्नुभएको छ कि त्यो भन्नै नमिल्ने कुरा भन्नुभएको छ क्या।
तिनी कुराहरू कहिलेकाहीँ चाहिन्न पर्यो। त्यो अब निक्लँदाखेरि निक्लन्छन्, त्यो भनिसकियो है कुरो त। अब त के भयो, तिमीले पनि यसभन्दा पहिले
मैले पनि भनिसकेँ त म अबदेखि त्यो नाम लिँदिनँ, मेरो कारण तपाईँलाई मन दुखेको भए त्यसको मन नदुखाउनु भने त मैले।
मन नदुखाउनु मात्रै भनेर हुन्न, सरी पनि भन्न पर्छ।
सरी भनिदेऊ न त,
शब्दको निकाली
सरी भन्नु र
सिद्धिहाल्यो नि यार कुरा।
हो नि।
मन नदुखाउनु भन्ने एउटै त हो नि,
मैले भनिसकेपछि तिमीलाई सरी भन्न के ठुलो कुरा भयो र? दुईटा मिल्ने आपसमा,
अब त्यति
एउटै हो।
तिमीले पनि सरी भन्ने, मैले पनि सरी भनेपछि त कुरो मिलो। यहाँ हामी मिलियो त संसार के भन्ने, साथी
कुरो मिल्यो त्यहाँदेखि त भने साथी भइहाल्यो नि बिउ, त्यति
त्यही त भनेको,
भइहाल्यो होइन।
भइहाल्यो।
त्यति ठुलो मान्छे पनि बन्नु पर्दैन क्या सरी।
बिउ भर्खरकी केटी हुन् भनेको उसले मानिहाल्छ क्या मान्छे। ल भर्खरकी फुच्ची त हो नि भनेको, ल जो भयो भइहाल्यो, ल सरी भन्दैन एकपटक, ल भस्मासुरको इज्जत राख, ल जे होला होला भन्दैन हो।
त्यो म्युजिक पनि टुक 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 आयो त के भएको?
यो के हो यस्तो चाहिँ,
भन यही कुरो सल्ट हुन्छ, आइन्दा विचार गरौँला बोल्दाखेरि होइन, केही फरक पर्दैन।
भन भन बियो के भन के, केही फरक पर्दैन, तिमी सानो होइन भनेर झन् ठुलो बन्छ,
आपसमा साथी आजसम्म साथी थियौँ,
झन् रेस्पेक्ट गर्छन् हो।
झन् रेस्पेक्ट गर्ने हो।
सँगै रमाएको थियौँ होइन। फेरि भोलि आएर भेट गर्ने, म्युजिक भिडियो खेल्नेसम्मका कुरा भएको थियो हाम्रा, अनि के को चाहिँ उ गर्नु पर्यो?
हो
अब म्युजिक भिडियो खेल्छु होला।
अब गाइज, अब दाइ अब यस्तो कुरा छोडिदिने क्या, म्युजिक भिडियो सिधै यहाँ।
अब बिउको तर्फबाट म भनिदिउँ कि क्या, सरी सरी भन्ने कति
ए होइन होइन, उहाँले बिउले भन्छ।
होइन होइन
तिमीले भनेर किन हुन्छ र? बिउले चाहिँ भन्नुपर्छ यार, किन बिउको चम्चा बनेको हो क्या?
चम्चा किन बन्नु हौ छ्या, म लाइफमा चम्चा बनाएर हिँड्दिनँ है फेरि, प्लिज।
फेरि
किन चम्चा बन्ने र दिदी आफ्नो ठाउँमा बुझ्नुहुन्छ।
म राइटलाई राइट रङलाई रङ भन्ने मान्छे हो।
होइन होइन, बिउ एकचोटि भनिदेऊ यो।
उनीलाई बोल्न भन्नु न, तपाईँ किन बोल्नुहुन्छ, तपाईँ नकराइकन बोल्नु।
सुपरम्यानजीको मैले मेम्बरसिप लिइदिएको यार, आज सुपरम्यानजीको मेम्बरसिप लिइदिएको ल हेर्नु न।
ठिक छ।
भन्दैन त बेबी, सरी भन्दै सकिगयो त, त्यसो नि हुँदैन त।
अब यत्रोजनाको मान्छेले भनेको त रेस्पेक्ट गरेर पनि कमसेकम I'm sorry भनिदिँदा त सिद्ध नि बिउ।
किन होइन, भन्छ भन्छ।
मैले त्यसरी गाली गरेकै छैन क्या सरी भन्ने कुरा।
गाली गरेको होइन क्या तिमीले, गाली गरेको र सरी भन भनेको होइन क्या त्यो। अब तिमीले त्यही अब नाम
सुन्नु के सुपरम्यान होइन मेजेस्टिक, यो म फेरि पनि एउटा क्वेसन गर्छु ल तपाईँलाई, गरौँ
अब यतिजनाले रिक्वेस्ट गर्दाखेरि फेरि क्वेसन गर्छु, फेरि कुरालाई बढाउने गाँठेका। त्यो एउटा शब्द, एउटा अजीब प्राणीको नाम त लिछौ नि तिमी एउटा साथी भएर सामुन्ने
एउटा क्वेसन गर्छु। सुपरम्यान कोही मेरो गल्ती छैन भनेपछि बुझ्नु म किन प्राणीको नाम लिनु नहुने हो? तपाईँले मलाई रन्डी भनेको छ, त्यो पनि रन्डी प्राणीको नाम होइन नि त।
यस्तो होइन, यस्तो बिउ,
अरे यो कुराहरू फेरि
यस्तो हो बिउ।
हो ल भन्नु।
अब पेट काटाकाट कसरी भयो, यो कुरा त यहीँ सक्नुपर्ने।
अब त्यो कुरा किन रिपिट गर्ने अब त्यो होइन, अब दाइले भनेको रहेछ सरी भन्नुभयो।
किन रिपिट गर्थ्यौ र आफै आफ्नो बदनाम नगर।
मैले सुपरम्यान म सरी भन्थेँ क्या, सुन्नु, म सरी भन्थेँ मेरो यहाँ आन्टीको छोरीको टाउकोमा हात खसमा, म मेरो गल्ती नै छैन क्या, म कसरी सरी भन्नु न तपाईँ आफै।
अनि तिमीले त्यो होइन, तिमीले होइन, तिमीले त्यो
मैले एउटा नराम्रो चिज भनेकै छैन। मैले भने त म प्राणीको नाम लिएँ, म अबदेखि त्यो नाम पनि लिँदा पनि लिँदिनँ। यदि मेरो कारणले मन दुखेको भए मन नदुखाउनु भने भनिदिइहालेँ त, यसमा सरी भन्नुपर्छ भन्ने छैन।
लास्टमा सरी भनिदेऊ सिद्धिहाल्यो त।
कुरा मिलिहाल्छ त। तिमी सरी भनेर न सानो हुने हो न केही हुने हो, झन् तिम्रो रेस्पेक्ट रेस उम्, उम्,
त्यही त भन्यो, झन् रिस्पेक्ट गर्छन् पब्लिकले, झन् रिस्पेक्ट गर्छन्, झन् इज्जत दिन्छन्। फेरि
मैले गल्ती गरेको छैन आज।
होइन, त्यतै भन्दै क्या यार, प्लिज यार।
उहाँ त्यहाँ हेर्नु नरेशजीले के लेख्नुहुन्छ, भस्मासुरको बोली गयो पानीमा।
भन्दैमा के हुन्छ?
गयो नि त, अन्त त्यो सही हो नि त। तपाईँले मलाई त्यो भनेर त ल्याएको हो नि त त्यो।
कसरी जान्छ, कसैको बोली जाँदै जाँदैन नि।
मलाई भन्यो हो साथीहरूले भन्न सक्छ।
गाइजहरू ल ट्याप ट्याप गर्नु गाइज, 1 लाख पुऱ्याउनु पर्छ आज सुपरम्यानकोमा। Guys tap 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 tap.
होइन, मलाई त खास अब त्यो खासै मलाई त प्रब्लम होइन, तर मैले चाहिँ अब दुई
ल सुपरम्यान, एकचोटि म सबलाई सोध्छु, म सोध्छु है। अघि पनि यहाँ भोटिङ गराउनु भएको थियो तपाईँहरूले।
टुटेको मुटु भाइ।
मलाई मन नपर्ने मान्छे एउटा छोटो हाल्छ, त्यो मान्छेले पनि मलाई बिउ नो सरी भन्दैछ क्या आज। हिजो आजसम्म ऊ मेरो प्रोफाइल मेरो म चिप्पाइदेखि लिएर रेकर्ड गर्थेँ क्या।
त्यो त मलाई पनि नो सरी भनेर मैले सुपरम्यानजी कतिजनाले नो सरी भनेर लेखेको थिएँ भगवान्।
दुई सय दुई सय दुई सयको 285 जना जस्तो।
दाइ दाइ सुन्नु सुन्नु सुन्नु, यता सुन्नु सुन्नु दाइ, यसो सुन्नुहोस्। अरूले नोसरी नोसरी भनेछन् भन्दैमा हामीले चाहिँ नोसरी होइन, उनीहरूले त लडाइदिन्छन्।
सुपरम्यान लास्ट भोटिङमा गाइज, गाइज मैले
हेर्नुहोस् भयो, बुझ्नुभयो,
के भनेको
त्यही त भ्युवर्सका कुरा सुन्ने हो भन्ने हो नि त, के के हुन्छ के के हुन्छ, भ्युवर्सले त जे पनि भन्छ।
हामी लड्ने होइन हो। दाइले फेरि पनि खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ कि दाइले त खाना?
खाना होइन यहाँ मैले ऊ खाएको सुन्तला।
तपाईँ सुपरम्यान र तपाईँको चाहिँ सेम कपी छ हेर्नुहोस्। सुपरम्यानजीले 3 घन्टा त खायो आज, चेराम चेराम तपाईँलाई हात लियो।
ए आज सुपरम्यानले क्या खतरा केरा खाएको यार, कसम होला।
तपाईँलाई जलन हुन्छ अर्काले केरा खायो भन्दैमा चाहिँ फेरि।
नाप्दै खाँदै थियो अनि कस्तो हुन्छ होला मलाई, नाप्दै खाँदै थियो एक भित्ता 4 इन्च भन्दै।
होइन, जो कपाल क्या मैले चाहिँ
ल ल यो कुरालाई अगाडि नबढाऊ, भ्यू चाहिँ सरी भनिदेऊ एकचोटि, मैले भनिहालेँ होइन, सकिन्छ कुरा, यसलाई
ल जो भए भइहाल्यो, अबदेखि चाहिँ यस्तो
तपाईँ
धेरै
किसिम नहोस्।
क्यामेरामा आएर ठुलोमा आएर सरी भन्नु, म नि भनिदिन्छु। ल अघि फेरि रिपिट गर्नु, क्यामेरामा आएर ठुलो बारेमा राखिदिनु, तपाईँ सरी भन्नु ठुलोमा आएर, अनि म पनि भनिदिन्छु।
अब चाहिँ तिमी भन क्या पहिला।
मैले
हो,
म होइन, म भन्छु भन्नु त, मैले ऊ क्यामेरामा आएर सरी
भनिसकेँ।
अँ,
अब त ठुलोमा आएर अरे क्यामेरामा आएर जहाँ बसे पनि त भन्, तिमीले पनि त्यत्तिकै भन न, क्यामेरामा किन आउनु?
भन्नु न, ल म भनिदिन्छु।
ल भन त आएर, तिमी पहिला भन नि त त्यो।
होइन म भन्छु, पहिला त म पहिला ठुलो कुरा इस्यु त उताबाट स्टार्ट भएको हो नि त, मबाट होइन नि त।
मैले त
अनि अघि
पहिला
भनिसकेँ, मैले त भनिसकेँ, कति पालि भन्ने हो र?
त एकचोटि भन्नुभयो त।
आज मेरो घिन्ताङ्गे टिमहरू कता गए, यिनीहरूलाई सेयर गर्छु।
त्यही त
यिनी
मैले त
क्यामेरामा आएर सरी भन्नु
घिन्ताङ्गे टिम कता गए?
भनिसकेँ, एकचोटि भन्ने हो, बार बार केटाकेटी खेला हुन्छ क्या?
न तपाईँले, अनि म भन्छु।
मैले सेयर गरेको थिएँ धिन्ताङहरूलाई।
एकचोटि भनिसकेँ मैले त, कति पालि भन्ने हो र, कति पटक भन्ने हो र?
यसो गर न बिउ तिमी। होइन, ठिकै छ दाइ, यहाँ सुन्नु न।
एकचोटि हुन्छ मान्छेको जवान बार बार हुन्छ र?
ठिकै छ, बिउले अब तपाईँले भन्नुभयो तपाईँको ग्यारेन्टी म लिन्छु त, बिउ भन क्यामेरामा आएर, अनि दाइले भन्नुहुन्छ नेक्स्ट, भइहाल्यो त।
तपाईँ चाहिँ वाइ कि तपाईँले कि मलाई गाली नै खाओस् भन्ने सोचिराख्नु भएको क्या हो सुपरम्यान हो?
किन गाली खान्छौ र तिमीले सरी भन्दा?
अनि त्यो मैले गाली खाने त्यो होइन नि त, मलाई यति नराम्रोसँग भन्दा पनि अलिकति
होइन सुपरम्यानज्यू,
होइन भनेको दाइले अघि सुरुमा भनिसक्नुभयो, अब तिमी भनिदेऊ, अनि फेरि दाइको दुईचोटि हुन्छ नि त, तिम्रो एकचोटि हुन्छ, दाइको दुईचोटि हुन्छ तिम्रो।
नराम्रोसँग
दाइको दुई हुन्छ, त्यसरी मान्छु।
उहाँले फेरि दुईचोटि भन्नु जान्छ र मलाई त्यसो नराम्रो भन्नु।
यसो हो के, किनभने सुपरम्यानज्यू किन मैले चाहिँ यो कुरा यहीँ नै मिलाउनु पर्छ, यो कुरा चाहिँ ठुलो किन निक्लेछ भने दाई हुनुहुन्न थियो, दाई कता जानुभएको थियो थाहा थिएन।
अर्को आइडी ल्याउ न, म अर्को।
म आइदिन्छु क्यामेरामा आउनु, मलाई ठुलो कुरै होइन नि त।
सुपरम्यान सुपरम्यान सुपरम्यान, हेलो, म अर्को आइडीमा आउँछु ल, लिऊ है तर ल, म पुल लेख्छु।
हजुर। किन अब फेरि जानु अहिले?
यहाँ फलो गर्छ क्या, फलो बढाउनु छ मलाई।
आमामा 3000 जना हुनुहुन्छ, मलाई चाहिँ भनेको हेर्नु 200 जना पनि बढाएन।
अरूको पनि फलो दिदीबाट नि गयो।
तान्नु साथीहरू फलो गर्नु भस्मासुर कहिलेकाहीँ काम लाग्न सक्छ तपाईँहरूको लागि पनि, रिड भएर उभिन सक्छ
होइन बिउ भनिदेऊ न त, अघि दाइले सुरुमा भन्नुभयो, यहाँ सुन त, दाइले भन्नुभयो, अब तिमी भनिदेऊ भने दाइ फेरि भन्नुहुन्छ, दुईचोटि हुन्छ, सिद्धो कुरा यार।
ल
लास्ट जिद्दी क्या।
होइन। साथीहरू पुऱ्याउनुहोस् अगाडि अगाडि। 777 what a number, हेर्नु त।
फेरि अघि के अरे, अघि त्यो भ्युवर्सले लेख्दै थिए भस्मासुर त दुई जिब्रे हुनुहुँदो रहेछ भनेर, त्यो पुरा होला फेरि आज।
होइन, उहाँहरूले जेसुकै भने पनि नो होइन, केही इस्यु छैन होइन।
हो।
उहाँहरूले जेसुकै
म्याक्सिममले नो भनेको रहेछ हौ।
यस्तो हो कि खास गरेर मैले मालदाई हुनुहुन्न थियो, उसले गाली गरेको छैन कि आज मालदाई हुनुहुन्न थियो, तपाईँ कमेन्ट तपाईँले उहाँ दाईकै उसमा तपाईँले हेर्थ्यो भने तपाईँ आफै दङ पर्थ्यो कि।
सुपरम्यान के अरे लक्ष्मी सर, तपाईँ मेरो होइन टिकटकमा भेट भयो नि जे पनि तपाईँ मेरो जहिले नि राम्रो साथी हुनुहुन्छ।
हजुर हजुर
तपाईँ सुपरम्यान दिदी जो पनि सबैजना होइन, I respect you.
हजुर,
अहिले शिवजी तपाईँलाई पनि रेस्पेक्ट नै छ। म यो कुरामा सरी भन्दिनँ। अब जसले जेसुकै भन्नुहुन्छ भन्नु मलाई होइन। त मैले तपाईँको एप्रिसिएट गरेँ, मैले अघि पनि मुख छाडेको छैन। म मुख छाड्नु त मैले छोडिदिइसकेँ है, मलाई त्यस्तो गर्नु पनि छैन। गल्ती फर्स्ट स्टार्ट त्यहाँबाट भएको। ल शिवजी, म अब तपाईँको त्यो नाम पनि केही पनि भन्दिनँ, माइन्ड नगर्नु होला होइन, त्यस्तो कुरामा माइन्ड नगर्नु होला तपाईँले। ल म गएँ,
ल जो भयो भइहाल्यो होइन दाइ।
माइन्ड नगर्नु।
अब चाहिँ second hand be the friend again, अब चाहिँ अब साथी भइसक्नु भयो है त।
मेरो आज गल्ती थियो भने म सरी भनिहाल्छु। मेरो गल्ती
होइन सबै कमेन्टमै मैले सिर्फ कमेन्ट मात्रै तर पढेर म नै सोक भएर सबले चाहिँ लेखिरहेको थियो कि दाइ हुनुहुन्न थियो, दाइकै उसमा हो फेरि।
अब भ्युअर्सको त अब के थाहा है के भयो, तर
यस्तो हो कि बिउ कोही सोरी भनेर सानो, कोही सोरी भनेर, एक मिनट एक मिनट भस्मासुरजी, कोही सोरी भनेर सानो भइँदैन।
हुँदैन, ठुलै हुनुहुन्छ नि, ठुलै हुन्छ।
मैले पनि भनिहालेँ जिद्दीले कहिले पनि,
त्यही त मैले भने त तपाईँलाई, तपाईँको नाम लिनु नहुनु थियो।
किनकि हिजोका दिनमा यति चाहिँ नपर तिमी र म चाहिँ यति चाहिँ मिलेर चाहिँ खेलेका हौँ होइन, यति चाहिँ नपर दुनियाँले मेरा फ्यामिलीले गाली गर्दाखेरि पनि तिम्रा फ्यामिलीले गाली गर्दाखेरि पनि हामी जोडिएर रमाइलो, त्यही त जोडिएर रमाइलो गरेकै हो होइन।
तपाईँको फ्यामिलीलाई त मैले सम्झाएको हो नि, तपाईँले सम्झाएकै होइन नि। तपाईँको होइन, तपाईँ यो पनि भनिदिनु न मान्छेहरूलाई, तपाईँको फ्यामिलीले तपाईँलाई डाउट गर्दाखेरि तपाईँको फ्यामिली सहितलाई सम्झाउने मान्छे म भने तपाईँले मलाई यस्तो भन्ने अहिले आएर।
हरेक चिज चाहिँ रिसा झोका कसले बेत पढ्यो हुन्छ र होइन, त्यो चाहिँ भइहाल्छ।
अनि तपाईँको फ्यामिलीले तपाईँसँग गेम खेलेको नमान्दाखेरि म दिदी जस्तो होइन है, तपाईँ राम्रोसँग मिल्नु म सम्झाउने मान्छे त म हो नि त।
अब तिमीले पनि पहिला तिमीले पनि चाहिँ नपर ओइ मुजी भनिछौ, ओइ के फलाना जाति भनिछौ होइन, त्यसपछि राणीको छोरो पनि भनेको सुनेको छु मैले, त्यो भोलि पेजमा भिडियो कुदिएको छ होइन। कोही कुराहरू छन् के विगतका कुराहरू हेर्ने हो।
म यो बागलुङ्गे आइसक्यो उहाँ रेकर्ड गर्नको लागि, हेर्नुहोस् यो कुरा चाहिँ स्टप गरौँ दाइ, बागलुङ्गेले तान्छ हेर्नुहोस् भयो यिनी सबै।
ए यिनी कुराहरू रेकर्ड नगर्नु है बागलुङे,
मैले गरिसकेँ
फेरि तिमीलाई पनि ठोक्न नपरोस् फेरि।
ओ गाइस सुन्नुभयो नि उहाँकै मुखबाट, मैले उहाँको फ्यामिलीलाई पनि कन्भिन्स गरेको हो कि बिचरा होइन, रमाइलो गरेको, रमाइलो गर्नु दिन हो त, नराम्रो नभन्नु।
यस्ता यस्ती कुराहरू रेकर्ड गर्दै हाल्दै आफ्ना भ्युअर्स बढाउँदै गर्छौ, अरूलाई के हुन्छ भन्ने तिमीहरूलाई थाहा हुँदैन, अरूलाई के बित्छ त्यो।
हो। अब ऊ चाहिँ यो चाहिँ टपिक चाहिँ सिद्धियो, thank you बिउ होइन, फेरि दोबारा आउनुभयो एटलिस्ट मिल्यो होइन त, जे भए पनि। अब दाइलाई पनि स्पेसली thank you, किनभने दाइले चाहिँ जस्तो भए पनि झुकेर त हजुरले चाहिँ जे भए पनि सरी भनिदिनु भयो। अब हाम्रो होस्टको चाहिँ एकदमै गरिमा राखेर चाहिँ गरिमाभित्र चाहिँ तपाईँले चाहिँ सबै चिज भनेको चाहिँ कुरो यहीँ नै सकियो आज चाहिँ है, सकिदिनु भएकोमा
ए यस्तो हो भस्मासुर, एउटी लेडिज हुन् होइन, अब लेडिजलाई चाहिँ केही मुख छोडियो होला, अब ठिक छ।
हो। होइन दाइ, यसो हो कि खास गरेर चाहिँ मैले 100% चाहिँ नसुनेको भए
त्यही त उसलाई, किनभने उसलाई मैले कहिले पनि मेरो मनबाट चाहिँ नफरत कहिले गरिनँ कि बिउलाई मैले यथार्थ भन्ने हो भने मैले कहिले पनि चाहिँ आफ्नो मन हृदयदेखि उसलाई नफरत गरेको छैन।
होइन दाइ, सुन्नु, त्यति मात्र पनि होइन।
रिसाज हो कहाँ केही भन्यो होला, तर उसलाई नराम्रो भओस्, ऊ बिग्रोस्, ऊ भत्कुस् होइन भन्ने त्यो चाहना मेरो आज पनि छैन र भोलि पनि हुँदैन। भोलि चाहे म नखेलुला उसित होइन, फेरि पनि उसको लागि नफरत मेरो मनमा
हो।
म त खेल्दै खेल्दिनँ नि, मैले तपाईँलाई ब्लक नै गरिसकेँ होइन, सबैतिरबाट ब्लक गरिसकेँ।
हुँदैन के। त्यही त।
मलाई यो टिकटकमा झगडा गर्नु, यो गर्नु, त्यो गर्नु, मलाई केही पनि गर्नै छैन कि, मैले अघि नै भनेँ। त्यही भएर त मैले एक शब्द मुख पनि तपाईँलाई जवाब पनि फर्काइनँ क्या। त्यत्रो लाइफमा मलाई त्यत्रो मेरो फ्यामिलीबाट कल आउँदाखेरि म चुप्प लाएर बसेको। Thank you रातो। म झगडै गर्दिनँ, मलाई पहिलाको बिउ बन्नै छैन क्या, त्यही भएर।
ठिकै छ, ठिकै छ, खुसी रहौ, आवाज रहौ होइन, आफ्नो हिसाबले जाऊ, अगाडि बढ, केही छैन। हामी जस्तो मान्छे जति पनि पाउँछौ तिमीले रमाउने मान्छे होइन, हामी त के हौँ र, बुढाखाडा मान्छे, अब ठिकै छ, नो प्रब्लम।
Thank you.
चाहिँदा भाँडो नचाहिँदा ठाडो, हामी त त्यस्तै हो।
फेरि तपाईँ यो कुरामा चाहिँदा भाँडो भन्ने कुरा फेरि तपाईँले कसरी निकाल्न सक्नुभयो? यो कुरा तपाईँलाई चाहिँ कस्तो युज गरेँ मैले?
होइन, युज गरेको कुरो होइन, यो एउटा पुरानो कहावत हो कि चाहिँदाखेरि हामीले भाँडो लिने, नचाहिँदा।
अनि कस्तो चाहिँदाको भाँडो तपाईँले गर्नुभएको छ, किनकि
सुपरम्यानज्यू,
हजुर हजुर।
तपाईँले वाट्सएप चेक गर्नुभयो कि गर्नु भएन?
चाहिँदाको भाँडो।
ल म गएको भस्मासुरजी, ल हुन्छ सुपरम्यान जाऊ, उनले भने।
आउनुभयो है हजुरलाई अब कुनै
अनि किन डिआइजीको के नाम पठाउनु भएछ त, के गर्नु मैले त्यसको? यार तपाईँ पनि के के तपाईँ नै मिलाउनु त्यस्तो कुराहरू मलाई चाहिएन।
होइन, उसमा चाहिँ मैले एउटा चिज पठाएको छु तपाईँलाई चाहिँ भनेको जो आजको इन्सिडेन्ट जो भयो होइन।
अनि मैले हेरेँ त्यो नाम थाहा।